हरेक बढेको मूल्य वृद्धिको, हरेक मूल्य वृद्धिको बारेमा यहाँनिर कुरा उठान गरियोस् हैन। अनि हर्क साम्पाङले गरेको मात्रै मूल्य वृद्धि हुने हो भने इमान्दार हैन जनता भइदिनुहोस् हैन, स्वतन्त्र जनता भइदिनु, त्यहाँबाट पनि धेरै परिवर्तन हुन्छ। अब अहिले त जनताहरू हैन विभाजित भएको कारणले गर्दा त यो समस्या आएको हो। त्यसो भएको कारणले अब त्यो गेट फुटाउने हल्लाउने मान्छेबाट दीक्षित भएको अर्को क्याडर चाहिँ कस्तो होला?
है।
त्यो देखेर त्यो बोलेको सुनेको देखेर जो जसले भानुचोकमा बोले होइन, नगरपालिका अगाडि बोले, गेट फुटाए, यिनीहरूको हर्कत देखेर मलाई त एकदम दया जागेर आयो। अनि अब यस्तो मान्छेहरूले देश हाँक्दाखेरि अब देश कस्तो होला त होइन, देश कस्तो होला? अब त्यो त गुरुले सिकाएको हो होइन, गुरुले सिकाएको हो नि त। अब त्यो यो पर्दैन भए के को पर्दा मात्रै होइन। अनि त्यस्ता मान्छेहरूले जो अपराधी छन् होइन, मैले भन्दैन त्यहाँ भ्रष्टाचारी जघन्य अपराध गरेकाहरू होइन, बलात्कारीहरूले मुर्दाबाद भनिरहेछ, हुँदैछ ठिकै हुँदैछ, जे हुनेवाला छ त्यो ठिकै हुनेवाला छ क्या। किनभने गलत तत्त्वहरू सलबलाउनु स्वाभाविक हो होइन। अब हर्क साम्पाङको पर्दाफास गर्ने मान्छेले गर्दा भएको त होइन, अब मिडियाकर्मी हो होइन, झन् पहुँच छ। अनि त्यस्तो मान्छेहरूलाई पार्टीले अगाडि ल्याएर होइन,
साथी उहाँले एउटा भन्नुभयो एसएनएस चौतारामा राति टाइल लाउँदै गरेको दृश्यले साह्रै मन छुयो भन्नुभएको छ। र रामदेवको काम यस्तै छ दर्शक महानुभाव। यो पछिल्लो समय यो दाताहरूले टाली लगाइदिनु भएको छ। एक रुपियाँ पनि पैसा राज्यको सरकारको कुनै पनि खर्च नगरिकन यसरी बनेको यी संरचनाहरूको यो विशेष गरेर चाहिँ यो डिजाइनिङ चाहिँ रामदाईको नै हो र तपाईँहरूले हेरिरहनु भएको छ। र आज हामी गफ गर्दै गर्दा एकजना जो युवा उहाँ चाहिँ औषधि सम्बन्धी काम गर्नुहुँदो रहेछ र कन्यामको मान्छेले रामदाईले यति राम्रो यति नजिकबाट चिन्नुभयो, सायद तपाईँहरूले पनि धेरैले चिन्नुहुन्छ। र यो टिकट घरको कन्सेप्ट, यो श्रम संस्कृति पार्कको यो प्रवेशद्वारको कन्सेप्टदेखि लिएर यहाँ बनेका सुन्दर सुन्दर संरचनाहरूको कन्सेप्ट, यिनै मान्छे खटिरहने, यिनै मान्छे सधैँ सधैँ काम गरिरहने व्यक्तिकै हो। दर्शक महानुभाव, यहाँ अहिले पनि झाडु छ, घरमा पनि उहाँ कसरी काम गर्नुहुन्छ भन्ने कुरा त म यहाँलाई भनिरहन सक्दिनँ, तर अत्यन्त धेरै सक्रिय रूपमा काम गर्नुहुन्छ। र जीवनयात्रा सहयोग समूह भन्ने चाहिँ यो हङकङमा रहेछ र यो एउटा टी सर्ट लाएर खटिरहनुहुन्छ, तर उहाँ अभियानकर्मी भन्नु चाहिँ रुचाउनुहुन्न रामदाई। र रामदाईको यो काम गराई मैले निरन्तर देखाइरहेको छु। रामदाई, आज एकजना जो साथी हुनुहुन्थ्यो तपाईँसँग उहिले चिनेको जत्तिकै तरिकाले मजाले अत्यन्त अचम्म गरी कुरा गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो दाजु?
होइन थुप्रै आउनुहुन्छ त्यस्तो कि होइन।
हजुर
यस्तो अब अहिले यो सोसियल मिडियाको माध्यमबाट चिनिराखेको हुन्छ नि त। अब यसो भन्दाखेरि अलिकति भाइरल जस्तो नि भइएको छ। अनि
दाइ, उहाँले त नि यस्तो देख्नु भएछ जुन चाहिँ हर्क साम्पाङले बिस्कुट पानीमा चोपेर खाएकोले मन छुयो। अर्को कुरा भनेको दाइ, तपाईँ राति चाहिँ एसएनएस चौतारामा चाहिँ मोबाइलको लाइट बालेर काम गर्दै गरेको, टाली ओछ्याउँदै गरेको दृश्य देख्नुभयो, त्यसले पनि उहाँलाई धेरै छुयो अरे है। भनेपछि दाइ आज कतिजनाले तपाईँलाई फोटो खिच्न रिक्वेस्ट गरे त?
आज लगभग बाहिरको बढी आउनु भएको छ आज, यहाँ देख्न सकिन्छ नि सबै विशेष चाहिँ बाहिरको हुनुहुन्छ, धरानभन्दा बाहिरको 40-45 जनासँग इन्टरेक्ट गरिसक्यो होइन।
हजुर हजुर।
होइन बोल्नु खोज्नुहुन्छ, टाइम हुँदैन, अब यहाँ काम गर्नुपर्ने हुन्छ,
तर यसरी चाहिँ दाइ तपाईँलाई खट्ने ऊर्जा चाहिँ कसरी आउँछ भने है?
गाली गर्छ नि त त्यो भएर।
कसरी
हर्क साम्पाङ मुर्दाबाद भन्छ, झन् गर्नु मन लाग्छ क्या नि।
दाइ? हजुर
उनीहरूले चाहिँ अब त्यो उल्टो हिसाबले राम्रै भनेको हो।
है। तर यो अहिलेको विरोधलाई पनि एउटा हामी यहाँ काम गर्दै गर्दै धेरै कुराहरू हामी विश्लेषण गर्छौँ, व्याख्या विश्लेषण गर्छौँ होइन। तर दाजु यसरी तपाईँले काम गर्दा त हुन त तपाईँ जागिरे त होइन, तलब पनि पाउनुहुन्न, एउटा दाताहरूको माया छ। हेर्नुहोस् त, यति धेरै टाढा टाढाबाट आउनेले रामदाई भनेर बोलाउँदाखेरि आहा भन्ने त हुन्छ होइन। त्यतिखेरको चाहिँ दाइ एक प्रकारको मन कस्तो हुँदो रहेछ दाजु?
हो, त्यस्तै कुरो त ऊर्जा मेरो छ त। अब देश विदेशबाट अहिले पनि यो हङकङबाट कुरा भयो होइन, हङकङबाट अब दिदीबहिनीहरूको लागि यसो सहयोग गर्नु पर्यो, दिदीबहिनीहरूलाई ऊर्जा होस् होइन। त्यसरी अब गलत मनासाले दिदीबहिनीहरूलाई एकदम मोरल अप गर्नुपर्ने डाउन गरे भनेर अघि भनेको म दिदीबहिनीको लागि सहयोग गर्छु भनेर होइन कन्ट्याक्ट गर्नुभयो। निकै बेर गफ गऱ्यो। अनि थुप्रै त्यस्तोहरू विदेशबाट नि फोनहरू आइरहेको हुन्छ होइन। अनि तपाईँहरूले गर्नुभएको झन्डै झन्डै आधी घन्टाभन्दा बढी कुरा गरियो होला होइन। अब त हरेक शब्दमा यति है ऊर्जा क्या आफूलाई चाहिँ, हामी यहाँ छौँ, हामीले कति काम गर्ने इच्छा छ, तर अब हामी सक्दैनौँ। त्यो भएको हुनाले अब हाम्रोबाट चाहिँ अब केही थोरै आर्थिक सहयोग हामी गर्न चाहन्छौँ भन्नुहुन्छ। त्यस्तो कुरोले अब झन् अब गर्नुपर्छ भन्ने, अब त्यत्तिकै नगर्दा पनि अब गरिन्थ्यो नै होइन गर्न त आफ्नो हिसाबले, तर अब यस्तो व्यापक हुँदैन थियो। किनभने पहिला पनि अब हामीले त गरेकै हुन्छ, मैले भन्छु पहिला त झन् 3 वर्ष होइन, अहिले त 730 दिन त हुँदैछ। पहिला त 3 वर्ष त्योभन्दा बढी गरेकै हो नि त हामीले, तर त्यति बेला सपोर्ट भएन होइन, यस्तो माहौल भएन, त्यो भएर त्यसलाई कन्टिन्यू गर्नु सकिएन। अहिले चाहिँ अब जति कन्टिन्यू गर्छ भने नि छ क्या, यो रोकिनेवालै छैन, किनकि एकपछि अर्को नयाँ होइन, अब सधैँभरि एउटै रहन्छ त भन्ने छैन। अब जस्तो अब हामी अब अलिक पुरानो हुँदै गइयो, अब विशेष कामले आफ्नै कामले केले गर्दा छोडिएला होइन, तर अर्को फेरि नयाँ टोली आउँछ, नयाँ टोली कन्टिन्यू आउँछ। हो त्यही भएर त यो श्रम संस्कृति भनेको त अब चाहिँ संस्कृति रूपमा विकास गर्नुपर्छ भनेर अब हामीले गऱ्यौँ होइन, अनि छोडियो भने त छोडेको छोडेको भयो भने चाहिँ त्यो संस्कृतिको विकास भएन होइन, संस्कृति रूपमा लिएन। तर अब अर्को पुस्ताले पनि अब कन्टिन्यू दियो भने चाहिँ त्यो चाहिँ संस्कृति हो क्या, संस्कृतिमा विकास गर्नुपर्छ भन्ने त हो।
दाइ अब अर्को कुरा चाहिँ धेरैको चासोको कुरा चाहिँ के छ भने यो हेर्नु, यो उभिरहनु भएको यो जुन टिकट काउन्टर पनि सम्भवतः रोजन दाई र तपाईँको मिक्स नै हो, यो एउटा डिजाइन हो होइन। तर अर्को कुरा भनेको चाहिँ रोज गार्डनको कुरा भयो। अस्ति गङ्गा दिदीले भन्नुभयो क्या, राम भाइले के गर्नुहुन्छ, यता पल्टा भन्छ उता पल्टा भन्छ, लास्टमा यति राम्रो बन्यो म छक्क परेँ भन्नुहुन्छ। यो यस्तो खालको डिजाइन गर्ने सोच चाहिँ कसरी आउँछ क्या?
यस्तो हुन्छ। अब सबैभन्दा ठुलो चाहिँ त्यो मतलब मान्छेमा एउटा चाह हुन्छ नि, त्यो हो होइन। त्यो सबैमा हाइडेन ट्यालेन्ट हुन्छ, त्यो चाहिँ कतिले चाहिँ ठाउँ नपाएर त्यत्तिकै रहन्छ, अब कतिले चाहिँ ठाउँ पाएर त्यो देखाउने मौका पाउँछ र त्यो चाहिँ कन्टिन्यू चल्छ। अब धरानमा मूर्तिकारहरू त सबैभन्दा पुरानो मूर्तिकार थुप्रै छन् नि होइन। अब अहिले रोजनजी मात्रै किन फेमस छ भन्दा त अब यहाँसँग जोडिएको कारणले गर्दाखेरि होइन। र रोजनजीलाई चाहिँ आग्रह गरेर बोलाएको नि होइन, होइन, स्वत आफै जोडिएको हो। अनि यहाँ सबै आफै जोडिएको हुनाले अब कतिको चाहिँ के रहेछ भने फलानाहरूलाई चाहिँ पुरै उनीहरूलाई नै मात्रै काम दियो भन्छ। अब आफै आएर स्वस्फूर्त होइन आएको हो। अनि त्यहाँ त काम कहिले काम पर्छ काम गर्नु पर्यो होइन, कहिले हुँदैन श्रमदान गर्नु पर्यो, त्यही त हो कन्टिन्यू जाने। अनि त्यो भएको हुनाले अब गर्दै गए पछाडि होइन आइडियाजहरू आउँछ। जस्तो अब यही गमलाको कुरो सुरुमा हाम्रो होइन अलिक रफ थियो, त्यसलाई अलिकति इम्प्रोभाइज गरियो होइन, र फेरि अहिले नयाँ बनेकोहरू झन् बेटर हुँदै जान थाल्यो भने चाहिँ प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि, त्यही त हो। अब अनुभव हुँदै गयो होइन, अझ राम्रो हुँदै गयो, अझ यसमा सपोर्ट संसारभरिबाट छ होइन। अब यस्तै राज्यले पनि झन् सपोर्ट गर्ने भने त यहाँ के के बनाइन्छ बनाइन्छ नि, राज्यले पनि सपोर्ट गर्ने भने जस्तो अरू ठाउँमा अरबौँ रुपियाँ लगानी गरेछ नि, त्यस्तै हामीलाई पनि अरबौँ रुपियाँ लगानी गर्ने भने त गफ गरेको होइन। यो हामी नि दक्षिण एसियाकै सबैभन्दा राम्रो ठाउँ पार्क बनाउन सकिने ठाउँ हो क्या यो चाहिँ, दक्षिण एसियाकै सबैभन्दा राम्रो पार्क बनाउन सकिने र त्यति एरिया भएको ठाउँ हो यो हो। खानेपानीको जलाधार क्षेत्र हुँदाहुँदै पनि कति ठाउँमा रेस्ट्रिक्सनहरू गर्न सकिन्छ होइन, अब जान पाइने, त्यहाँ केही गर्न नपाइने होइन, इभन एउटा ढुङ्गा पनि पल्टाउन नपाइने, फोहोर फाल्न नपाइने, त्यसो गर्न सकिन्छ माथिल्लो सेक्सनमा पदमार्ग एरियामा होइन। पदमार्गलाई यति बृहत बनाउन सकिन्छ होइन। भने त यो त यति माथिसम्म हो नि त यो त यो। अनि यो तलको सेक्सनलाई अझ व्यवस्थित गर्न सकिन्छ, थुप्रै छ। अब यहाँ यो बाटो यो यसलाई कति बनायो बनायो, यो तल्लोपट्टि हिजो अस्तिसम्म कति गाह्रो थियो नि होइन बुढाबुढीहरूलाई, अब यति गरेपछि कति इजी भयो नि त। अनि अब बजेट छैन, अब दाताहरूलाई मागेर कति गर्ने भन्नेसम्म नि भइसक्यो अब होइन। अनि हो, त्यो भएको हुनाले राज्य स्तरबाट सपोर्ट भयो भने अझै धेरै गर्न सकिन्छ। अब त्यो राज्य स्तरबाट सपोर्ट छैन, अझ झुटा मुद्दाहरू लगाइन्छ होइन। त्यसले गर्दाखेरि अब यो देश चाहिँ अब हामी एक्लैले मात्रै बनाएर नै सकिने त होइन। 753 पालिकामा 750 त उहाँहरूकै हो नि त, तिनवटा मात्रै त स्वतन्त्र भए होइन। 750 त उहाँहरूकै छ नि त, भनेपछि 750मा बनाउँदा भयो नि त होइन। मजाले योभन्दा बेटर होइन स्वतन्त्रको भन्दा। अब यो किन छैन भने त, किन बनाउन सक्दैनन् भने त अब क्याडरहरूलाई माछा मारेर खानु सिकाएको छैन, मारेर खुवाउने चलन बनाएको छ। अनि त्यसमा नै फरक छ। अनि अर्को कुरो भनेको बजेटबाट मात्रै सबै बन्छ भन्ने मानसिकता छ होइन। अनि स्कुलिङ नै फरक छ नि, टोटल्ली स्कुलिङै फरक छ। त्यो भएको कारणले पनि नहुनु सकेको चाहिँ। अब बजेटभन्दा उपरान्त त के गर्न सके त छैन नि त। जस्तो यहीँ पनि त 10 दल 11 दल भन्छन्, 10 दल 11 दल मिलेर यस्तै अर्को पार्क बनाइदिनु नि भएको नि होइन।
किन
त्यो चाहिँ हामीलाई चुनौती दिएको हो क्या, त्यो चाहिँ भन्नु ठाउँछु। फेरि हामीले अहिले राज्यलाई चुनौती दिइरहेको छौँ नि, यो त राज्यलाई चुनौती हो होइन। त्यस्तै 10 दलले पनि सरकारै उध्रेको छ होइन, अरबौँ रुपियाँ मागेर लिएर भने नि हाम्रो भन्दा सयौँ गुणा राम्रो पार्क बनाउँदा भइगयो त होइन, मान्छे त्यहीँ गइहाल्छ नि घुम्नु। अनि त्यस पछाडि चाहिँ ए हो है भन्नु, सिन्का बाँध्ने होइन, 2 वर्षसम्म सिन्का भाँचेको छैनन्, ठुलो कुरो उनीहरूकै होइन। अनि त्यसरी देश बन्छ भनेर कल्पना गर्ने हो भने चाहिँ त्यो कुनै दिवा सपना मात्रै हो होइन।
दिवा सपना मात्रै हो त अहिले।
साँच्चै नै रियालिटीमा विकास भएको हेर्न चाहन्छ, पूर्वाधार बनेको हेर्न चाहन्छ होइन, साँच्चै धरान पर्यटकीय सहर हो भनेर भने जस्तै बनाउने भने चाहिँ त्यसरी हुँदैन। त्यो अब त्यसलाई जनताहरूले इग्नोर गर्नै पर्छ, त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो पार्टीलाई होइन, फिल्टर गर्नुपर्छ। जस्तो अब भात पकाउँदाखेरि हामी चामल गाँद्रा गुदुङ त खनाउँदैनौँ नि त, छानेर ढुङ्गा बियाँ होइन छान्दा पखालेर फाल्छौँ नि।
पखालेर
अब जनताले 84मा त्यसरी पखालेर फालेनन् भन्ने त सम्झिनु, अब यो फेरि अर्को 5 वर्ष, फेरि अर्को 5 वर्ष गर्दै त अनि फेरि 30 वर्ष जान्छ होइन। अनि अब 60 वर्ष हुन्छ होइन, 60 वर्षमा त छिमेकी देशहरू त कहाँ पुग्छन्, विश्व कहाँ पुग्छ होइन। अनि हामी चाहिँ जिन्दाबाद र मुर्दाबादमै सीमित भयौँ भने त होइन हामी कहीँ पनि पुगिँदैन। जब जिन्दाबाद र मुर्दाबादको कुरो आउँछ नि हामी कहीँ पुगिँदैन। अनि अब मुर्दाबाद त भ्रष्टाचारीलाई पो भन्ने हो त होइन, भ्रष्टाचारीलाई भन्ने हो नि त मुर्दाबाद, बलात्कारीहरूलाई भन्ने हो मुर्दाबाद होइन। अब त्यस्तो मान्छेले चाहिँ उल्टो भनिरहेछ होइन, अचम्म।
अचम्म
अब जघन्य अपराधमा परेकाहरू होइन, हारनाता करनीमा जेल बसेकोहरू होइन, अहिले जुत्ताको माला बोकेर हिँडिरहेछन्। काम गर्ने मान्छेलाई चाहिँ लगाइदिने अरे त चाहिँ होइन, काम गर्ने मान्छेलाई चाहिँ जो दैनिक देशको लागि गर्ने होइन, आज ऊ जङ्गलमा बेल्चा हानिरहेछ, गैँती हानिरहेछ मेयर होइन, अनि त्यस्तालाई चाहिँ मुर्दाबाद भन्ने, अनि सिन्कै नमान्नेलाई चाहिँ हामीले जिन्दाबाद भनिदिनु पर्ने हो।
सयौँ श्रमदाता हुनुहुन्छ।
यो भ्रमहरू चिर्नुपर्छ। त्यो चिर्ने चाहिँ जनता हो। फेरि अब सबै अब हाम्रो हातमा होइन नि त, किनभने सबै अधिकार भनेको त जनतामै निहित छ नि त होइन, जनता नै जनार्दन हुन्। तर जनतालाई चाहिँ झुट्टा आश्वासन दिएर, झुट्टा चाहिँ प्रमाणहरू पेस गरेर होइन भुलाइरहेछन्। त्यो भएको कारणले गर्दाखेरि जनताहरू डिभाइडेड भए। जब जनताहरू चाहिँ नि काङ्ग्रेस पनि हुनु भएन, कम्युनिस्ट पनि हुनु भएन, त्यति मात्रै भइदिएन, अरू केही गर्नु परेन। काङ्ग्रेस र कम्युनिस्ट चाहिँ जनता भइदिनु भएन। नेताहरू हुन्छन् होइन, किन नेताहरूमा त स्वार्थ हुन्छ होइन, अब नेता त स्वार्थ हुन्छ त। अब पूर्व जनप्रतिनिधि, बहालवाला जनप्रतिनिधिहरूले हिजो अकुत कमाएको हो नि त होइन, र उसका आसेपासेहरूले कमाए होला, तिनीहरूले यो गलत व्याख्या गर्नु होइन, जिन्दाबाद मुर्दाबाद भन्नु स्वाभाविकै हो, किनकि मालिकको मानो खाएको छ, मालिकको मानो खाएपछि त त्यो स्वाभाविकै हो। तिमी केही पनि नखाने विकास चाहने मान्छे चाहिँ किन त्यसको पछाडि कुद्छौ भन्ने मात्रै हो कि हाम्रो प्रश्न चाहिँ।
जनता सचेत हुनु पर्यो।
तिमी केही खानु पनि पाएको छैनौ होइन, खाएको पनि छैनौ, तर विकास चाहन्छौ होइन, विकास हुनुपर्छ भन्ने मान्छे चाहिँ त्यस्तोको पछाडि किन लागेको भन्ने मात्रै हो क्या हामीलाई होइन। नलाग्नुहोस् होइन। तपाईँहरूले जिन्दाबाद पनि भन्नु पर्दैन, मुर्दाबाद पनि, हर्क साम्पाङ जिन्दाबाद पनि भन्नु पर्दैन, मुर्दाबाद पनि नभन्नुहोस्, मात्र कम्युनिस्ट पनि हुनुहोस्, काङ्ग्रेस पनि नहुनुहोस् होइन। तपाईँ इमान्दार होइन जनता भइदिनुहोस् होइन, स्वतन्त्र जनता भइदिनु, त्यहाँबाट पनि धेरै परिवर्तन हुन्छ। अब अहिले त जनताहरू होइन विभाजित भएको कारणले गर्दा त यो समस्या आएको हो। जनता विभाजित नहुने भने समस्या हुँदैन, धेरै समस्या समाधान हुन्छ होइन, त्यहाँबाटै फिल्टरेसन हुन्छ क्या। त्यहीबाट अब योभन्दा अगाडि त गल्ती भइ नै हाल्यो, अब योभन्दा पछाडि चाहिँ गल्ती नहोस् होइन। योभन्दा पछाडि गल्ती भएन भने 84मा कमसेकम हामी जनताहरू सचिनु भयो भने धेरै चेन्ज आउँछ। एउटा व्यक्ति हो, एउटा व्यक्ति चेन्ज हुँदाखेरि फरक हुँदाखेरि यत्रो भइरहेछ त होइन। यहाँ आउने हजारौँ पर्यटकहरूले देखिराख्नु भएको छ होइन, उहाँले भनिराख्नु भएको छ हर्क साम्पाङले धरान बनायो भनेर होइन, बनाउँदैछ भनेर। तर हामी दाबी पनि गर्दैनौँ धरान भयङ्कर बनायौँ भनेर। फेरि यो हामी त दाबी हुँदै होइन, यो त भर्खर सुरुवात हो, हामी सिक्दैछौँ होइन, गर्दैछौँ, हरेस खाएको छैनौँ। हामीले जति नै मुर्दाबास भन, झोले भनोस्, हामीलाई प्रवाह छैन, हामीलाई त विकास भए हामीलाई भयो। हाम्रो उद्देश्य भनेको त, हाम्रो गन्तव्य भनेको त धरान विकास हो नि त होइन। त्यो भएको हुनाले हामी जबसम्म हामीले सक्ने र सकिन्जेल काम गर्छौँ, त्यो एउटा साधारण जिम्मेवार नागरिकको हिसाबले होइन त्यो भूमिका हामी निर्वाह गरिरहेको छौँ। तर मुर्दाबाद भन्नेहरूले चाहिँ के गर्दैछन् भन्ने कुरो पनि त प्रश्न त आउँछ नि त त्यहाँ होइन। मुर्दाबाद भन्नेहरूले चाहिँ के गरे त ल 2 वर्षमा भनेर भनौँ न, सोझौँ न त, खोजौँ न त, जनताले पनि सोच्नुहोस् होइन, खोज्नुहोस् होइन, अरेको पछाडि नलाग्नुहोस् होइन। 9900% वृद्धि भयो भनेर कुन आधारमा एउटा हुन्छ नि त, 9900% वृद्धि भयो भनेर कुन आधारमा भन्यो भने एउटा आधार त खोजौँ न होइन। त्यहीँ झुट बोल्दैछ कि सत्य बोल्दैछ थाहा हुँदैन। हामी पत्याइदिन्छौँ अनि उसको पछाडि हिँड्नु थाल्छौँ, उसको पछाडि हिँडेपछि उसलाई ऊर्जा मिल्छ होइन। भाइरसहरूको आयु लामो हुँदैन क्या, भाइरसहरूको लामो, जेन्डिस एउटा भाइरस हो नि, त्यसको आयु लामो हुँदै हुँदैन, तर त्यसलाई इनर्जी पुग्ने, त्यसलाई खानेहरू कुराहरू बारिएन, खाइयो भने त्यो अझै बाँच्ने हो। हप्ता दिनको सट्टा 2 हप्ता बाँच्छ, 2 हप्ताको सट्टा 3 हप्ता बाँच्छ, त्यहाँदेखि हामीलाई नै सिद्धाउँछ होइन। त्यो भन्नाले भाइरसलाई ऊर्जा पुग्ने काम हामी नगरौँ होइन। त्यस्तोलाई केही गर्नु पर्दैन, जिन्दाबाद पनि भन्नु पर्दैन, मुर्दा पनि भन्नु, त्यसलाई कुट्नु पिट्नु के भन्दैन, इग्नोर गरिदिनुहोस् होइन। जहाँ आउँछ इग्नोर गरिदिनुहोस्, व्यवस्था गरिदिनुहोस् होइन, त्यो आफै निष्क्रिय भएर जान्छ क्या। तर हामी त्यस्ता चिजलाई चाहिँ साथ दिएको कारणले गर्दाखेरि हिजो हामीले देखेको हो नि, वडा अध्यक्षहरू 100 जना जति, 100-150 जना चाहिँ मोटरसाइकलमा गुडुडुडु र्याली लगाएर हिँड्थे नि होइन, अहिले हिँड्नु सकेका छन्, 2 वर्षमै साफ भइसकेका छन् क्या। अब अहिलेको अवस्था यो चाहिँ कोलाहाल, यो जुन आक्रोश छ नि, यो आक्रोश भनेको चाहिँ यो मर्ता क्या नै कर्ता क्या, यसै मर्दैछु उसै मर्दैछु भनेपछि होइन भनेर यो गति छाडा टाइपले गरिरहेछ।
आन्दोलन भइरहेछ,
शान्तिपूर्ण आन्दोलन अरे होइन, गति छाडा तरिकाले गरिरहेछ, त्यो हो शान्तिपूर्ण आन्दोलन, त्यसलाई त्यो शान्तिपूर्ण आन्दोलन हो होइन।
शान्तिपूर्ण आन्दोलन बोर्ड भत्किन्छ।
भनेपछि त तिमीहरू दलहरूको हैसियत पनि थाहा भइगयो त अब होइन, दलहरूको एजेन्डा थाहा भयो होइन, भएन त, दलहरूको दस्तावेज थाहा भयो है, नेपाललाई के बनाउन खोजेर छ भनेर। यो कुरो बुझ्नु जरुरी छ क्या, किनभने देश विकास चाहिँ भाषण गरेर हुँदैन एक नम्बर, दोस्रो पैसै भएर पनि विकास हुँदैन, तेस्रो इमान्दार हुनु पर्यो होइन, अनि पो पैसा भएपछि होइन बनिने हो त, इमान्दारी त छैन होइन, अनि बजेटै मात्रै भएर नि के गर्नु इमान्दार नभए होइन। अनि त्यो भएको कारणले गर्दाखेरि दुई तिनवटा कुरोहरू मात्रै भए हुन्छ कि अब उसको व्यक्तिगत जीवनहरू होइन के हो कसो हो भन्ने कुरा हामी नजाउँ, तर ऊ कतिको इमान्दारी छ नेता, त्यो नेता त्यो दल होइन, जनतालाई भनेको कुरोहरू कति जुन चुनावको बेलामा एउटा मेनिफेस्टो प्रतिबद्धता जारी गरेको कुरोमा कति कटिबद्धता छ भनेर त प्रश्न गर्न सक्नु पर्यो नि त जनताले पनि।
प्रतिज्ञा गरेको, प्रतिबद्धता जाहेर गरेको,
त्यो नगरेको कारणले गर्दाखेरि यिनीहरू मातिएका हुन्। अब जनतालाई त ढाँटिरहेको छ नि त यिनीहरूले होइन, आफ्नो प्रतिबद्धता अनुसार त गरेका छैनन्। अनि के भन्छन् भने कति सजिलो, रवि लामिछानेको भाषण सुनेको मैले एउटा, मलाई घेराबन्दीमा पारियो काम गर्न दिएन अरे, ए तेरीमा टोक्ने पूर्व गृहमन्त्री उप गृहमन्त्री मात्रै नभएर उप प्रधानमन्त्री पनि हो होइन, उप प्रधानमन्त्रीको हैसियत अझ बढी हुन्छ होइन, प्लस गृहमन्त्री हो। अनि केले चाहिँ छोको होइन फाइल खोल्नलाई, भट्टाभट खोल्दै भइहाल्छ त होइन। अनि हावा मात्रै देखाउने तर्साउने होइन, फाइल खोलिदिउँ खोलिदिउँ भन्ने नखोल्ने, त्यो त बार्गेनिङ गरेको प्रश्न भयो नि त। भनेपछि त हर्क साम्पाङलाई पनि घेराबन्दी छ त। अनि हरेक दिन नारा जुलुस छ, ऊ अफिसमै कुट्नु आउँछन् होइन, जुत्ताको माला बोकेर आउँछन्, हर्क साम्पाङलाई प्रभावै छैन, किनकि उसको हातमा अधिकार छ होइन, ऊ त कारिगरी हो नि, काम गर्न छोडेका छैनन्। भनेपछि त हर्क साम्पाङले पनि गर्नु त खोजेको नि मलाई दिँदै दिएन प्रतिपक्षहरूले होइन भन्नु सुहाउँथ्यो नि त, सुहाउँदैन त, झन् नारा जुलुस होइन कुट्नै छोप्छन् होइन भने त नगर्दा हुन्छ नि त। प्रतिपक्षलाई आरोप मात्रै लाउँदै बस्दा हुन्छ, ए प्रतिपक्षले होइन दलहरूले गर्नै दिएन भनेर बस्दा नि भइहाल्छ त। तर गरिरहेछन् किनभने यो चाहिँ स्टन्टबाजी गर्न आएको होइन क्या, काम गर्न आएको मान्छेको छाँटकाटै अर्को हुन्छ क्या होइन, काम गर्न आएको मान्छेको छाँटकाटै अर्को हुन्छ।
काम गर्ने हो।
अनि गफ लाउन आउने स्टन्टबाजी गर्नेहरूको चाहिँ हो त्यो हो क्या,
तर उहाँहरूले चाहिँ आरोप त्यही लाउनुहुन्छ नि फेरि यता
उल्टो चाहिँ छ नि। र त भन्दैछु त यो के भइरहेछ भन्छु क्या म चाहिँ नि। अनि हुन त यिनीहरूले अब के चाहिँ जानेको छ त हौ होइन, होइन बुझाएको होइन, स्कुलिङ के चाहिँ छ त?
है। अब एउटा यो
सबैभन्दा त स्कुलिङमै भर पर्ने हो नि त। एउटा सानो बच्चालाई भैँसीलाई चाहिँ यो चाहिँ हात्ती है भनेर पढाइयो भने त त्यो बच्चाले भैँसीलाई हात्ती नै भन्छ नि त, पढाएकै त्यस्तो छ होइन। अनि भैँसीलाई हात्ती भनेर पढाइदिएको छ, अनि यिनीहरूले अनि कहाँ भैँसी भन्नु सक्छ त, हात्ती नै भन्छ, भएकै त्यही हो।
अब दाइ पछिल्लो समय यो आन्दोलन चर्किरहँदा हिजो हर्क साम्पाङको टिममै रहेर काम गरिरहनुहुने जो व्यक्तिहरू हुनुहुन्थ्यो ती व्यक्तिहरूले चाहिँ हर्क साम्पाङको पर्दाफास गर्छु भनेर चाहिँ एउटा 10 दलको आन्दोलनमा गजबको अभिव्यक्ति दिएका छन्, त्यो हेर्नुभयो नि?
हेऱ्यो म त कम्ता लाज लागेन है, सार्वजनिक स्थानमा गएर आफ्नो सबैभन्दा चाहिँ मैले सार्वजनिक स्थानमा गएर बोल्दाखेरि म चाहिँ कतिको छु भन्ने क्या होइन, कुन धरातलमा छु भन्ने कुरो चाहिँ बिर्सिनु हुँदैन होइन। हिजो पीडितहरूको पैसा खाएर जेल पस्नेहरू होइन, मुद्दा मिलाइदिन्छु भनेर पैसाको बार्गेनिङ गरेर त्यत्रो मिडियामा आएको मान्छेले फेरि भानुचोकमा गएर चाहिँ हर्क साम्पाङको पर्दा फाँस गर्छ अरे, गर्दा भइगयो त नि होइन, हैसियत पुग्छ भने प्रमाण छ भने पर्दा फाँस गर्दा भइगयो नि, पर्दा होइन सबै ढोकै फोडिदिँदा भइगयो नि, झ्याल ढोकै फोडिदिँदा भयो, के को पर्दा मात्रै होइन।
हैसियत पुग्छ भने
अनि त्यस्ता मान्छेहरूले जो अपराधी छन् होइन, मैले भन्दैन त्यहाँ भ्रष्टाचारी जघन्य अपराध गरेकाहरू होइन, बलात्कारीहरूले मुर्दाबाद भनिरहेछ। ए भने पनि राम्रो मान्छेले भनौँ नि,
भनेपछि जुन 10 दलको आन्दोलन चाहिँ अघि श्रमदाताहरूले पनि कुरा उठाउनु भयो, केही यस्ता व्यक्तिहरू छन् त्यो व्यक्तिहरूले 10 दलको आन्दोलनलाई पनि दूषित बनाए
दूषित बना नि, यो त 10 दललाई लज्जा हुनुपर्ने। त्यस्तो मान्छेहरूलाई काँधमा बोकेर, सिनो काँधमा बोकेर हिँडेर कति दिन चाहिँ पुग्दो रहेछ नि त ल होइन।
है।
हिजो खाने पानी अफिसबाट नगरपालिकामा आए, नगरपालिकाबाट भानुचोकमा आए, अब यिनीहरू बिस्तारै बिस्तारै पार्टी प्यालेसभित्र सीमित हुन्छन्। पार्टी प्यालेसभित्र एसी लागेको रुमभित्र होइन त्यहाँ भाषण गर्ने, अब त्यहाँ पुग्छन्, हेर्दै जानु नि। किनभने गलत चिज गलतै हुन्छ क्या, गलत तरिकाले सुरुवात गरेको हरेक कामहरू त्यसको इन्डिङ गलत नै हुन्छ। भनेपछि मैले भनेन यत्रो एउटा खुल्ला मञ्चमा होइन पब्लिक स्कुलको ग्राउन्डमा अटी नअटी भएर भित्तामा शुद्ध बस्नुपर्ने बाध्यता थियो पहिला पार्टीहरूको होइन। त्यत्रो जमात हुन्थे एउटै दलको होइन, भनेपछि 10वटा दलको त कति हुनुपर्ने होइन, 1 लाखभन्दा माथि हुनुपर्ने हो खासमा त होइन त, होइन त?
भित्रभित्र हुनुपर्ने हो।
10वटा दलको त 1 लाखभन्दा माथि हुनुपर्ने नि त। अनि उनीहरूको हैसियत कहाँ पुगिसकेको चाहिँ त्यो चाहिँ हेर्दैनन् होइन, कट्टु खुसिसकेको छ थाहा छैन, अनि अरूलाई चाहिँ खुसी खिसिट्याउने गरिरहेछन्। म त अचम्म लाग्छ। तर जे भइरहेछ ठिकै भन्छ त्यो भनेको छ नि, जे हुँदैछ ठिकै हुँदैछ, जे हुनेवाला छ त्यो ठिकै हुनेवाला छ क्या। किनभने गलत तत्त्वहरू सलबलाउनु स्वाभाविक हो होइन। अब हर्क साम्पाङको पर्दाफास गर्ने मान्छेले गर्दा भइगयो त होइन, अब मिडियाकर्मी हो होइन, झन् पहुँच छ। अनि त्यस्तो मान्छेहरूलाई पार्टीले अगाडि ल्याएर होइन बोकेर यिनीहरू कहाँ पुग्छन् भनेर मलाई पो चिन्ता, त्यता पो चिन्ता छ मलाई त। सबै अस्ति के भने आलुको बिउ नै मास्यो भने त, अनि संसारबाट भरिबाट आलुको बिउ मास्यो भने के होला होइन। अनि आलुको बिउ मासेला कि भनेर मलाई त बडो चिन्ता पो लाग्न थाल्यो सर, दया पो लागेर आउनु थाल्यो मलाई त होइन। घृणा ईर्ष्या त होइन, मलाई त दया पो लागेर आउनु थालिसक्यो होइन। किनभने पार्टीमा पनि त एउटा आस्थावान छ नि होइन, एउटा लगाव होइन, इमान्दार व्यक्तिहरू छन् नि, त्यस्तो व्यक्तिहरू के होला अब होइन।
यस्तो मान्छेको घुसपैठले
त्यस्ता मान्छे घुसपैठले के होला होइन। हो, क्षणिक रूपमा हर्क साम्पाङलाई गाली गरे, उत्तेजित बनाए, गेट तोडफोड गरे होइन, यसो हेर्दाखेरि खतरा भयो भने, तर त्यो चिजले कालान्तरमा कस्तो असर पर्छ भनेर दलहरूलाई यति पनि हेक्का छैन भने दलभित्र कस्तो व्यक्तिहरूको चाहिँ हालिमुहाली रहेछ भनेर बुझ्नुपर्छ। र दलहरूको अस्तित्व कहाँसम्म होला अब होइन, के होला भन्ने विषयले हो। त्यो त मलाई त दया जागेर आयो साँच्चै, त्यो देखेर, त्यो बोलेको सुनेको देखेर, जो जसले भानुचोकमा बोले होइन, नगरपालिका अगाडि बोले, गेट फुटाए, यिनीहरूको हरकत हेरेर मलाई त एकदम दया जागेर आयो।
है। है
अनि अब यस्तो मान्छेहरूले देश हाँक्दाखेरि अब देश कस्तो होला त होइन, देश कस्तो होला अब? त्यो त गुरुले सिकाएको हो होइन, गुरुले सिकाएको हो नि त। अब त्यो यो चेला पनि त गुरु हुन्छ एक दिन होइन।
हुन्छ।
हिजो त गेट हल्लाउनेको गुरु त अब केपी ओली, माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुर देउबा होइन, यिनीहरू नै हुन् नि त होइन त। भनेपछि यिनीहरूले यतिको सिकाएछन्। अब यिनीहरूले अर्को नयाँ पुस्तालाई के सिकाउने भन्दा यही हो नि त सिकाउने त होइन। मैले भन्दैन, मैले एमालेको सदस्य होइन, युवा सङ्घको पहिलो सदस्य लिने मान्छे म पनि हो होइन। मैले त्यति बेला किन त्यागेँ भने त मलाई त्यो चाल मलाई ठिक लागेन, यो गलत हो भनेर मैले त्यति बेला मैले त निष्क्रिय भएर बसिदिएको होइन। म पनि कुनै न कुनै पार्टीमा बसेर अलिकति होइन वडा सदस्यसम्म त हुन्थ्यो होला नि त म पनि होइन, अथवा पार्टीको केही अब नगर स्तरको त हुन्थ्यो होला नि त म पनि होइन। तर किन मैले त्यो गरिनँ भने ठिक लागेन होइन, त्यो भएर मैले गरिनँ। त्यसो भएको कारणले अब त्यो गेट फुटाउने हल्लाउने मान्छेबाट दीक्षित भएको अर्को क्याडर चाहिँ कस्तो होला? त्यो त बमै बोकेर आउने होइन, बम होइन, तोपहरू बोकेर आउने हुने भयो अर्को त होइन। भनेपछि त अनि हो यसरी यो चाहिँ शिक्षा भनेको त पुस्तान्तरण भनेको मैले कस्तो शिक्षा सिकाएँ होइन, म कस्तो दिँदैछु भन्ने कुरो विषय हो नि त।
कस्तो दिँदैछु
जस्तो अब हाम्रो धेरै कुरोहरू अहिले बिर्सिँदै गइरहेको छौँ हामीले, राम्रो राम्रो शिक्षाहरू होइन। किन भन्दा त त्यो हामीले नसिकाएको कारणले गर्दाखेरि हाम्रो संस्कृतिको कुरो आयो, वेशभूषाको, भाषाको होइन। भनेपछि त हाम्रो यस्तो कुरोमा चाहिँ हामी बढी केन्द्रित भइन्छौँ अनि त्यहाँ उत्तेजित भइदिन्छौँ, हामीले उत्तेजित गराइन्छ होइन। त्यसको कारणले गर्दाखेरि हामीले हाम्रो अस्तित्व हामी आफैले साफ गरेको। म त त्यही भन्छु, प्रचण्डलाई के गाली नगर्नु, केपी ओलीलाई काम नगर्नु, बाबुराम भट्टराईलाई गाली गरेर काम छैन क्या। माधव कुमार नेपाललाई होइन, यी थुप्रै छ नि झलनाथ खनालहरूलाई होइन, शेरबहादुर देउवालाई गाली गरेर काम छैन क्या।
हाम्रो अस्तित्व हामीले नै मेटाइरहेको छौँ नि त, किनकि अरूको भडुवा बनाएर होइन, भाडावाल बनेर होइन, अनि त्यो भनेर हामी आफै सक्षम हुनुपर्छ। अबको हाम्रो युद्ध भनेको त सत्ता परिवर्तन भन्दा होइन क्या, हाम्रो त सिस्टम परिवर्तन होइन क्या, हामी आफैमा परिवर्तन हुनु पर्यो होइन। हाम्रो संस्कृतिहरू जोगाउनु पर्यो। संस्कृति सबैकै बिग्रिएको छ, संस्कृति सबैकै। हिन्दू धर्मको हेर्नु होइन, हिन्दू धर्म तहस नहस बनाइसके। हिन्दू धर्म तहस नहस बनाउने को भन्दा त त्यहीँ भित्रका बिचौलियाहरू हो नि त, धर्मका ठेकेदारहरूले हो नि त होइन। किराँतकै कुरो गरौँ होइन, बुद्धिस्टकै कुरो गरौँ, सबैमा।
सबै धर्ममा
त्यो भएर हाम्रो संस्कृति जोगाउने हो भने सांस्कृतिक आन्दोलन सुधारको है त पनि, सांस्कृतिक सुधारको आन्दोलन गर्नु जरुरत छ। त्यो सबै पक्षबाट आउनु पर्यो, सबै पक्षबाट, एउटा पक्ष मात्रै फेरि सबल भएर भएन होइन। यहाँ किराँत मात्रै सबल होइन, सफल भएर हुँदैन होइन। यहाँ सबै बौद्धिस्ट पनि सफल हुनु पर्यो, मुस्लिम सफल हुनु पर्यो होइन, हिन्दू पनि सफल हुनु पर्यो। भनौँ न क्रिस्चियनहरूमा पनि यो बिचौलियापन छ, यो ठेकेदारीपन छ। यो सबैमा जो यहाँ अहिलेसम्म भएका छन् नि, नेपालमा अहिलेसम्म भए गरेका होइन, यस्ता कुरोहरूमा परिवर्तन हुनु जरुरी छ। यो ठेकदारी सिस्टमले चलेको हरेक चिजहरू है, फेरि राज्य मात्रै नभएर संस्कृतिहरू भए होइन, हाम्रो वेशभूषाहरूलाई चाहिँ अब मैले होइन सांस्कृतिक सुधारको आन्दोलन हुनु जरुरी छ, सबै सचेत हुनु जरुरी छ। अब यस्तो परिकल्पना गरिन्छ, त्यो अतिवाद हो त्यो चाहिँ। त्यो भएर जुनसुकै अतिवादको पनि हामीले खुलेर विरोध गर्नुपर्छ होइन। यदि यो देशलाई बचाउने हो भने, साँच्चै यो देश सुन्दर बनाउने, समृद्धि गराउने भने जुनसुकै अतिवाद होस्, हिन्दू अतिवादको पनि विरोध गर्नुपर्छ होइन, बुद्धिस्ट अतिवादको होइन, क्रिस्चियन अतिवादको होइन, यता बौद्धको होइन, किराँतको होइन, एउटा मुस्लिम धर्मको होइन, त्यहाँ पनि अतिवादहरू छन् नि, सबैमा अतिवाद छ।
देशलाई समृद्धि बनाउने हो भने
त्यो अतिवादलाई चाहिँ हामीले रोक्नुपर्छ, किनभने एउटा मात्रै जात, एउटा मात्रै वर्ण विकास भएर हुँदैन नि त। किनकि हामीसँग अलरेडी त्यो चिज सबै डाइभर्स छौँ क्या हामी त होइन, यति डाइभर्स छौँ होइन। त्यो भएको हुनाले सबै सबल हुनु पर्यो नि त होइन। एउटा मोटरसाइकलको कुरो गरौँ न, सबै ठिक छ होइन, सबै ठिक छ, एउटा चक्का चाहिँ हावा छैन भने के भयो त होइन, कुद्दैन नि त। त्यो भएको कारणले सबैबाट राज्यले बेनिफिट लिनु पर्यो र राज्यले सबैलाई बेनिफिट दिनु पर्यो क्या। लिने पनि हुनु पर्यो, दिने पनि हुनुपर्छ, दुइटै हुनुपर्छ। तर यहाँ लिने काम मात्रै छ, यहाँ ट्याक्स त सबैले तिरेको छन् नि त। अनि केही वर्ग होइन, केही जात, केही धर्मले मात्रै आश्रय प्रश्रय पाउने हो भने अरू त विद्रोहमा जान्छन् नि त होइन। त्यो र विद्रोहलाई रोक्नको लागि चाहिँ सबैले ससम्मान होइन, फुल्ने फल्ने होइन मौका दिनुपर्छ, अनि मात्रै देश बन्छ। यो कुन एउटा हुन्छ नि एकदम सङ्कुचित भावना लिएर, सोच लिएर होइन हुँदैन क्या। आन्दोलन गर्नुहोस् होइन, शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, हर्क साम्पाङ केन्द्रित भएर होइन क्या, व्यक्ति केन्द्रित भएर होइन, होइन, व्यक्ति केन्द्रित भएर गर्नै हुँदैन होइन। भनेपछि त त्यहाँ भोलि जातीयता कुरो आउँछ कि आउँदैन त होइन? त्यो उठ्नु सक्छ, उठ्छ कि उठ्दैन त? व्यक्ति केन्द्रित भयो भने जातीयता उठ्नु सक्छ। खबरदार यो सम्पूर्ण दलहरूले, 10 दलहरूलाई यसको बारेमा हेक्का छ कि छैन। हर्क साम्पाङ मात्रै केन्द्रित भएर आन्दोलन गरियो होइन भने जातीयताप्रति जाला होइन, किनकि हर्क साम्पाङ एउटा किराँत कुलका मान्छे हुन् होइन। त्यो भएको कारणले गर्दाखेरि शान्तिपूर्ण आन्दोलन गर्दाखेरि धेरै कुरोहरू छ होइन, किनभने हर्क साम्पाङ आफैमा लोकतान्त्रिक मान्छे हो होइन, लोकतन्त्रको मूल्य र मान्यतामा बसेर उसले यो धरानको लागि काम गरिरहेछन्, राज्यको लागि काम गरिरहेछन् होइन। भनेपछि त आफै म सार्वजनिक रूपमा भनेको म गणतन्त्रवादी हो होइन, तर म अतिवादी होइन भनेर भनाएको छु नि होइन। भनेपछि त यस्तो कुरोले त के गर्छ भने मान्छेलाई नि जानुपर्ने बाध्यता बनाउँछ क्या। मूल बाटो छेकिदिएपछि कहाँबाट जाने त होइन? मूल बाटो छेकिदिएपछि छेक्ने पनि एउटा तरिका हुन्छ नि त होइन। शान्तिपूर्ण छेक्ने कि होइन, जुत्ताको माला लिएर छेक्ने कि होइन, ढुङ्गा हान्ने कि गोली हान्ने कि होइन। भनेपछि त मूल बाटो छेकिदिएपछि कहाँबाट जाने हुन्छ त? अन्ततको त शाखा बाटोबाटै हिँड्नुपर्ने अवस्था आउँछ क्या। त्यो भएको कारणले गर्दाखेरि व्यक्तिलाई टार्गेट गरेर यो आन्दोलन गरिएको प्रष्ट देखिँदैछ। सुध्रियोस् भन्न चाहन्छु म त होइन। मुद्दाको विषयमा आन्दोलन गर्दा भइगयो नि होइन, मुद्दाको विषयमा आन्दोलन गर्नुहोस्। बढेको हरेक बढेको मूल्य वृद्धिको हरेक मूल्य वृद्धिको बारेमा यहाँनिर कुरा उठान गरियोस् होइन। अनि हर्क साम्पाङले गरेको मात्रै मूल्य वृद्धि हुने हो भने त्यो व्यक्तिवादी हो कि होइन? होइन, त्यो व्यक्तिवादी हो कि होइन त? र हर्क साम्पाङले मूल्य वृद्धि गरेर अकुत भ्रष्टाचार गरेका छन् भन्ने आन्दोलन गर्नुहोस्, खोज्नुहोस् होइन। तर जबरजस्ती भ्रष्टाचार गर भनेर पर्दाफास गरेर भन्नुको कुनै तुक छैन। त्यो भानुचोकमा त के उस जाइसँग मेन्छाम डाँडामा, टेम्के डाँडामा होइन, मयुङ डाँडामा गएर कराए पनि केही हुनेवाला छैन होइन। किनकि सत्य कहिले हार्दैन क्या, केही दिन मात्रै हो होइन। त्यो भन्न चाहन्छु। र सम्पूर्णमा सचेत हुन नै ठुलो कुरो हो। र जनता सचेत भयो भने विकास हुने हो होइन। यो अहिले जति पनि यो अहिले भइरहेछ यो जनता सचेत भएर भएको विकास हो। त्यो भएको हुनाले 20 नम्बर वडाका जनता सचेत भएर अझ 20 नम्बर वडामा हुन्छ होइन। 753मै चेतना आयो भने 753मै हुन्छ होइन। त्यो भएको हुनाले जनता जनार्दन त्यत्तिकै भनिएको होइन, तर जनता हामी फ्र्याक्सन भएको कारणले गर्दाखेरि यी बिचौलियाहरू चल्मलाएको हुन्। बिचौलियालाई मार्नको लागि चाहिँ जनतै हो, फेरि अरू उपाय नै छैन। फेरि बिचौलिया मार्ने नै जनता हो, किनभने कानुन सबै प्रशासन त बिचौलियाहरूले किनिसकेको हुन्छ होइन। जनता किनिनु हुँदैन क्या, जनता बेचिनु भएन, भएन, त्यति हो।
जनता बिक्नु पनि होइन।
त्यति हुनु बित्तिकै हामी विकास एकदम द्रुत विकास गर्छौँ हामी। ल, thank you.
दर्शक महानुभाव, यहाँ भर्खरै रामप्रसाद राई दाईसँग मैले समसामयिक विषयमा भन्दा पनि उहाँको व्यक्तिगत कुरालाई लिएर मैले कुराकानी गरेँ। जुन चाहिँ एकजना व्यक्ति चाहिँ दमकबाट आउनुभएको रहेछ र उहाँले चाहिँ रामप्रसाद राई दाईलाई अत्यन्त धेरै अगाडिदेखि चिनजान भएको एकदम क्लोज फ्रेन्ड जतिकै नजिक रूपमा चाहिँ उहाँले चिन्नुहुँदो रहेछ सामाजिक सञ्जालबाट। यसैमा केन्द्रित रहेर मैले राम दाईसँग फेरि कुराकानी गरेँ र अत्यन्त समसामयिक विषयमा साँच्चै गहकिला कुराहरू भए। र कस्तो लाग्यो आजको यो हाम्रो कुराकानी, आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।